नमस्कार, यहाँलाई स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज एउटा विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भएका छौँ। आज हामीले लोकसेवा तयारी कसरी गर्ने, लोकसेवा तयारी गर्ने क्रममा के के कुराहरू जान्नुपर्दछ र अहिले पछिल्लो समय ट्रेन्ड आएको अनलाइन क्लासको बारेमा विविध जानकारीहरू लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। र आज हाम्रो सामु हुनुहुन्छ एक व्यक्ति, यो लामो समयसम्म निजामती सेवामा समर्पित गर्नुभएको व्यक्ति र अधिकृत नासुर खर्दा तिनै चरण, खर्दा नासुर अधिकृतको तिनै चरण पार गरेर अहिले प्रशासकीय अधिकृतको रूपमा गैँडाकोट नगरपालिकामा कार्यरत पुष्पराज शर्मा सर हुनुहुन्छ। उहाँलाई हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा स्वागत गर्दछौँ।
हस् सर, धन्यवाद सर।
सर्वप्रथम तपाईँ निजामती सेवामा प्रवेश गरेको पनि लामो समय भइसकेको छ र तपाईँलाई यस निजामती सेवामा आउनु पूर्व तपाईँ कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो होला, कसरी यस निजामती सेवाप्रति आकर्षित हुनुभयो त्यसको बारेमा केही बताइदिनुहोस्।
हजुर। म निजामती सेवामा आउनुभन्दा पहिले म शिक्षण पेसामा आबद्ध थिएँ। म साइन्सको स्टुडेन्ट, म टिचिङ गरेरै कलेज स्कुलतिर टिचिङ गर्थेँ। पछि कलेज स्कुलको चाहिँ हाम्रो पेसा भनेको स्थायित्व पनि भएन, त्यहाँ सर्टेन वृत्ति विकासको अवसर पनि भएन। त्योभन्दा अलि स्थायित्व भएको, वृत्ति विकासको अवसर भएको पेसाको रूपमा मैले निजामती सेवा पाएँ। अनि अर्को पक्ष भनेको यस पेसा मार्फत आफ्नै देश र आफ्नै गाउँठाउँमा पनि सेवा गर्न पाइने भएको हुनाले मैले यो पेसा छानेर यस पेसामा प्रवेश गरेको।
आफ्नै देशमा सेवा गर्ने कुराहरू, करियर डेभलपमेन्टका कुराहरू र स्थायित्वका कुराहरू जुन जोड्नुभयो, यो अहिले त्यही कारणले नै पछिल्लो समयमा युवाहरू यस सेवाप्रति आकर्षित हुँदै गइरहेका छन् र धेरैजनाले फर्म चाहिँ अप्लाई गर्नुहुन्छ, तर धेरै अप्लाई हुँदा हुँदै पनि थोरै सङ्ख्यामा सीमित कोटामा मात्रै विज्ञापन हुने गर्दा धेरैजनाहरूले यो सेवाभन्दा बाहिर हुनुहुन्छ।
हजुर।
तपाईँले के बताइदिनुहोस् भन्दा यो निजामती सेवामा प्रवेश गर्नको लागि लोकसेवाको परीक्षा दिनुपर्दछ। लोकसेवा तयारी गर्दाखेरि के के सावधानीहरू अपनाउनु पर्छ अथवा के के कुराहरू गर्नुपर्छ यसको बारेमा केही बताइदिनुहोस्।
हो, सरले भन्नु भएको कुरा के ठिक हो भने हो, निश्चित रूपमा नै सरकारले चाहिँ विज्ञापन खोल्दाखेरि चाहिँ सर्टेन कोटामा खोल्छ, त्यो कोटा साह्रै नै न्यून हुन्छ र प्रतिस्पर्धी क्यान्डिडेटहरू एकदम धेरै हुनुहुन्छ। त्यस प्रतिस्पर्धामा आफूलाई अब्बल दर्ज गरेर हामीले लोकसेवा पास गर्नुपर्छ। लोकसेवा पास गर्ने क्रममा हामीले आइक्यू, जिके र लिखित गरेर तीन चरणको पार गरिसकेपछि त्यस पछाडि लिखित पास गरिसकेपछि हामीले कम्प्युटरहरू त्यसको स्किल टेस्ट पनि पास गर्नुपर्छ। यद्यपि सुरुको चरणमा हामीले जिके पढ्दै गर्दा जिकेको ठुलो भेग छ, कोर्स एकदम धेरै छ। त्यस पढ्दै गर्दाखेरि हामीले चाहिँ more and more time revision गऱ्यौँ भने सम्झिन्छ र इन्टरलिङ्केज गरेर पढ्ने, जस्तै केही डाटाहरू एउटा डाटाले अर्को ठाउँमा नि काम गर्छ भन्ने एउटै प्रकारका डाटालाई चाहिँ एकै ठाउँमा राखेर सम्झने एउटा ट्रिक भयो, अर्को डिफ्रेन्सले सम्झने, ती चाहिँ जिकेका ट्रिक भए। त्यसै गरी आइक्यू पढ्न थाल्यौँ भने हामीले आइक्यूमा हामीले समय दियो भने हामीले सबै आइक्यू सल्भ गरिन्छ, तर निश्चित समयमा छोटो समयमा हामीले आइक्यू सल्भ गर्नुपर्छ इक्जाममा। त्यसका लागि हामीले विभिन्न ट्रिकहरूको मार्फत हामीले चाहिँ के गर्न सक्छौँ भने आइक्यू चाहिँ सल्भ गर्न सक्छौँ। त्यसै गरी अब रह्यो लिखित परीक्षाको विषय। लिखित परीक्षाको विषय पनि हामीले पढ्ने र इक्जाममा आउने प्याटर्न फरक फरक छ। हामीले कलेजमा पढ्दै गरेको प्याटर्न भनेको परिभाषा, हिस्ट्री, थ्योरी पढ्छौँ भने हामीले अहिले सैद्धान्तिक रूपमा पढे पनि इक्जाममा व्यवहारिक हिसाबले क्वेसन सोध्छ। त्यो हुनाले चाहिँ हामीले पढ्दाखेरि चाहिँ प्रत्येक टपिकको हामीले यता सेवातिर चाहिँ सर्ट एनालाइसिस भन्छौँ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट्सहरू ती सबै एनालाइसिस गरेर पढ्यौँ भने क्वेसनले मागेको र हामीसित भएको नलेजलाई म्याच गरेर उत्तर दिन सक्यौँ भने हामीले त्यसमा चाहिँ आफूलाई चाहिँ सफल बनाउन सकिन्छ।
छोटो रूपमा भन्दाखेरि जिकेलाई चाहिँ अत्याधिक धेरै रिभिजन गर्ने कुराहरू सरले भन्नुभयो।
एकदम सर,
आइक्यूलाई अत्याधिक प्र्याक्टिस गर्नुपर्छ, धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने, आखिर यो म्याथ नै हो आइक्यू भनेको, त्यो सर्ट टाइममा कसरी ट्रिक लगाएर सोल्युसन गर्ने भन्ने कुरा जोड्नुभयो।
प्र्याक्टिस गर्ने, ट्रिक लगाउने, एकदम सर्ट टाइममा कसरी
त्यसै रिटन पेपरलाई चाहिँ अत्याधिक धेरै नै जति सक्दो धेरै लेखेरै प्र्याक्टिस गर्ने कुराहरू मा पर्छ।
हो एकदम लेखेरै प्र्याक्टिस गर्ने। अनि त्यसको की पोइन्ट्सहरू, जस्तै सुशासन हामीले पढ्दैछौँ भने सुशासनका की पोइन्ट्सहरू के छन्, सुशासन ल्याउन हामीले कुन मेथड युज गरेर हामी सुशासन कायम गर्न सकिन्छ र त्यसका की पोइन्ट्सलाई नै टेकेर हामीले पढ्नुपर्छ।
की पोइन्ट्सहरू। अब पछिल्लो समय यो आइसिटी फ्रेन्डली जमाना आएको छ, भनौँ न युवाहरू आइसिटी फ्रेन्डली नै छन् र पछिल्लो समय इन्स्टिट्युटमा गएर क्लास पढ्ने, टिचरको चाहिँ गाइडमा हिँड्ने अथवा किताब लिएर पढ्ने ट्रेन्ड लगभग लगभग हराउन लागिसकेको छ।
छन् एकदम।
नेपालमा पनि त्यो ट्रेन्ड बिस्तारै भित्रिरहेको छ।
र अहिले अनलाइन क्लासहरू बिस्तारै बढ्दै गइरहेका छन् र किताब किन्ने क्रम पनि बिस्तारै घट्दै गइरहेको छ र पिडिएफ नोटहरू किन्ने, पढ्ने र अब अगाडि ल्यापटप मोबाइल राखेर हेर्ने पढ्ने जुन अहिले युवाहरूमा देखिएको छ र इन्स्टिट्युट नगइकन अनलाइन क्लास नै किन्नु पर्नुपर्छ त अथवा पिडिएफ नोट लिँदा के फाइदा छन् भन्ने कुरा केही जानकारी गराइदिनु।
यस्तो तपाईँको हामीले इन्स्टिच्युट गएर पढ्ने कुरा नराम्रो त होइन, तर इन्स्टिच्युट गएर पढ्दै गर्दाखेरि के हुन्छ भने हामीले त्यसको प्रिपरेसन टाइम हुन्छ, त्यसको गोइङ टाइम हुन्छ, रिटर्नको टाइम हुन्छ र त्यहाँ पढ्ने टाइम हुन्छ। त्यसले गर्दा हाम्रो धेरै समय त्यो जान आउन पढ्न र तयारीको लागि हाम्रो किल हुने भयो, समय जाने भयो। यदि अनलाइन क्लास लियौँ भने हामीले घरमै जुन अवस्थामा छौँ हामी नेटको माध्यमद्वारा त्यहीँ बसेर घरमै कोठामा बसी बसी हामीले क्लास लिन सक्ने भयौँ, त्यसबाट चाहिँ हामीले क्लास लिने भयौँ। अब दोस्रो कुरा के रह्यो भने अब अनलाइनबाट मात्रै भएपछि नि हामीसँग पिडिएफ नोट त आउँदैन। हामीले के गर्छौँ भन्दाखेरि पिडिएफ नोट तपाईँको मेल इमेल ठेगानामा हामीले पिडिएफ नोट पनि पठाइदिन्छौँ। त्यसले के हुने भयो, तपाईँको हार्ड कपी पनि सुरक्षित भयो। अनि दोस्रो कुरा के भयो भन्दाखेरि चाहिँ तपाईँ अनलाइन क्लास एटेन्ड गरेर त्यसका प्रब्लमहरू पनि सल्भ गर्न सक्नुहुने भयो। अब तपाईँहरूलाई जिज्ञासा रहन्छ कि अब समस्या चाहिँ हामीले कसरी सोध्ने, यो त वान वे कम्युनिकेसन भयो। अब हामीले कसरी टु वे कम्युनिकेसन स्थापित गरेर हामीले समस्या समाधान गर्न सक्छौँ भन्ने तपाईँहरूको जिज्ञासा हो। त्यसको लागि हामीले एउटा उपाय अपनाएका छौँ। त्यो कसो भन्दाखेरि तपाईँहरूलाई हामीले अनलाइनमा केही पढाउँदै गरेको केही समस्या पऱ्यो हो अथवा हामीले दिएको पिडिएफमा केही समस्या भयो तपाईँहरूले बुझ्न भने तपाईँहरूले हाम्रो मेल मार्फत अथवा तपाईँहरूलाई कसरी सजिलो हुन्छ, एसएमएस मार्फत हुन्छ कि मेल मार्फत हुन्छ कि त्यही कमेन्ट लेखेर हुन्छ कि, त्यसरी तपाईँहरूले जानकारी गराइदिनु भयो भने सम्भव भएसम्म हामीले चाहिँ कोही क्वेसनहरू यस्तो लामो हुन्छ कि 24 आवर्समा रेस्पोन्स गर्न नसकौँला, तर अधिकांश क्वेसनहरू हामीले 24 आवर्सभित्र रेस्पोन्स गरेर तपाईँलाई चाहिँ त्यसको एन्सर पुऱ्याइदिन्छौँ। यो भएपछि
सरले अनलाइन क्लासको बारेमा जानकारी गराउनुभयो। अनलाइन क्लासलाई प्रायः जसो वान वे कम्युनिकेसनको रूपमा भनेर व्याख्या गर्ने गरिन्छ।
गरिन्छ।
सरले कसरी टु वे कम्युनिकेसन हुन्छ त, यसमा कुनै जिज्ञासाहरू कुनै समस्याहरू उत्पन्न हुन्छ नि, पढ्दै जाँदाखेरि खोज्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू पत्ता लगाउन खोज्ने अथवा नयाँ नयाँ कुराहरू खोज्ने समस्या आउने जुन कुरा छ त्यसलाई टु वे कम्युनिकेसनको बारेमा कमेन्ट्सका कुराहरू ल्याउनुहोस्, एसएमएसका कुराहरू, इमेलका कुराहरू, यी कुराहरू नेपाली स्मार्ट लोकसेवा च्यानलले पनि सञ्चालन गर्दै गइरहेको छ। तपाईँ पनि एउटा लोकसेवा प्रशिक्षक हुनुहुन्छ र यस संस्थासँग तपाईँ सम्बन्धित पनि हुनुहुन्छ र अन्य जुन अहिले युट्युब च्यानलहरूमा अनलाइन क्लासमा थुप्रै कुराहरू आइरहेका छन्, अन्य भनौँ न अनलाइन क्लास सञ्चालन गर्ने संस्थाहरू र नेपाली स्मार्ट लोकसेवा यो संस्था बिचमा के फरक छ, कसरी विद्यार्थीहरूले नेपाली स्मार्ट लोकसेवा च्यानलकै अनलाइन क्लास लिँदा राम्रो हुन्छ अथवा पिडिएफ लिन राम्रो हुन्छ भन्ने कुरा केही जानकारी गराइदिनु न।
हजुर। हो, अब सबैले आफूलाई आफू अब्बल नै भनेर दाबी गर्छ, हामीले पनि त्यही दाबी गरेका छौँ, त्यो स्वाभाविक नै हो। तर कुरा के फरक भने तपाईँहरूले हामीसँग जोइन गरेर हाम्रो चाहिँ रिजल्ट हेर्नुहोस् न। हामीले भर्खरै हामी तल्लो तहदेखि नै लोकसेवा पास गर्दै आएको क्यान्डिडेट पनि हो, हामीलाई यसमा बृहत अनुभव पनि छ र तपाईँहरूलाई कहाँ कहाँ समस्या हुन्छ त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने हामीलाई व्यवहारिक ज्ञान पनि छ। र अघि नै मैले भनिहालेँ कि तपाईँहरूलाई तीन तरिकाको माध्यमद्वारा, एउटा अनलाइन क्लास, अर्को चाहिँ इमिडिएट तपाईँको चाहिँ प्रब्लम रेस्पोन्स र पिडिएफ हार्ड कपी दिएर हामी तपाईँहरूलाई वास्तवमै प्र्याक्टिकल्ली नै पढाउँछौँ। यो हाम्रो प्रतिबद्धता मात्रै होइन कि व्यवहारिक रूपमा नै हामीले कार्यान्वयन गर्ने देखाउने तपाईँहरूले हामीलाई अवसर दिनु पर्यो, त्यसकै अपेक्षामा छौँ हामी।
हस्, आजको यस कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रमबाट भने हामी बिदा चाहन्छौँ। हस्, नमस्ते।
सरले मलाई यो अवसर दिनुभएकोमा सरलाई र यो नेपाल स्मार्ट लोकसेवा च्यानललाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।